सबैभन्दा पहिले त म सिन्धुजीलाई धेरै धेरै बधाई दिन चाहन्छु। आफ्नो कला यात्राको एउटा नयाँ मन्जिलको रूपमा, नयाँ एउटा खुड्किलोको रूपमा एउटा राष्ट्रिय गीत र एउटा समसामयिक तीजको गीत सार्वजनिक गर्नुभएकोमा र त्यसमार्फत आफ्नो कला र आफ्नो भावलाई समाज समक्ष ल्याउनु भएकोमा म उहाँलाई हार्दिक बधाई दिन चाहन्छु र उहाँको कला यात्रा निरन्तर जारी रहोस्, यसले अझ नयाँ उचाइहरू प्राप्त गर्दै जान सकोस्, म हार्दिक शुभेच्छा पनि दिन चाहन्छु। झन्डै 3.5 दशकदेखि म सिन्धुजीलाई नजिकबाट चिन्दछु र जिन्दगीका चारवटा आयामहरूलाई, व्यक्तित्वका चारवटा आयामहरूलाई उहाँले लगभग लगभग समानान्तर ढङ्गले अगाडि बढाइरहनु भएको छ। सिन्धुलाई चिन्दा बित्तिकै हामी मूलतः कलाकार, गायिका, नृत्याङ्गनाको रूपमा, गीतकारको रूपमा चिन्छौँ, एउटा कलाको व्यक्तित्व। दोस्रो, उहाँ एउटा समाज रूपान्तरणको अभियन्ता हो, महिला आन्दोलनको अग्रज पनि हो, नेपालको लोकतान्त्रिक आन्दोलनमा सक्रियतापूर्वक लागेको व्यक्तित्व पनि हो। पञ्चायतका ती डरलाग्दा दिनहरूमा जति बेला लोकतन्त्रको आवाज उठाउनु अत्यन्त जोखिमपूर्ण हुन्थ्यो, अनेकौँ प्रतिकूलताहरूलाई चिर्दै, पुलिसहरूका आँखा छल्दै, प्रशासनका आँखा छल्दै गाउँ गाउँमा सामाजिक जागरण ल्याउनको निम्ति भूमिका खेल्ने र महिलाहरूलाई जागृत गर्ने एउटा अभियन्ताको रूपमा, सामाजिक अभियन्ताको दोस्रो व्यक्तित्वमा उहाँ हुनुहुन्छ। तेस्रो, झन्डै 20 वर्ष शिक्षक रहेर हजारौँ विद्यार्थीहरूलाई ज्ञानको उज्यालो बाँड्नु भएको छ र ती विद्यार्थीहरू आज समाजका विभिन्न क्षेत्रमा भूमिका खेलिरहेका छन्। र चौथो, पछिल्लो झन्डै 3.5 वर्ष 4 वर्षदेखि विधायकको रूपमा, सांसदको रूपमा, संविधान निर्माण गर्ने संविधान सभाको सदस्यको रूपमा पनि उहाँले भूमिका खेल्नुभएको छ। यी चारवटा व्यक्तित्वहरूलाई सँगसँगै अगाडि लैजानु सजिलो छैन, तर पनि उहाँले ती कामहरूलाई जहाँ जहाँ जुनसुकै भूमिकामा हेर्दाखेरि पनि उहाँले सक्रियतापूर्वक र महत्त्वपूर्ण ढङ्गले त्यो भूमिका निर्वाह गरेको हामी पाउँछौँ। अहिले हामी उहाँको कला र अहिले भर्खरै सार्वजनिक भएका दुईटा गीतको बारेमा त्यसमा केन्द्रित रहेर छलफल चलाइरहेका छौँ। मित्र आकाशजीले त्यसको कला र त्यसको भाव पक्षको बारेमा बताइ नै सक्नुभएको छ, त्यसलाई फेरि दोहोऱ्याइरहनुपर्छ जस्तो मलाई लाग्दैन। आफ्नो पिता प्रचण्ड बुढाथोकीको शब्दमा उहाँले जुन देशभक्तिपूर्ण गीत एसियाको ताज ल्याउनु भएको छ, त्यसले अहिले पछिल्लो समय कस्तो भएको छ भनेदेखि मान्छेमा, सबैमा म त्यो भन्दिनँ, नेपालमा राष्ट्रियताको अभूतपूर्व जागरण पनि आएको छ, तर कतिपय मान्छेहरूलाई राष्ट्रवादी हुनु, देशको कुरा गर्नु, राष्ट्रवादको कुरा गर्नु कुनै गल्ती गरे जस्तो, कुनै अपराध गरे जस्तो, कसैले राष्ट्रियताको कुरा गर्यो भने खिसिट्युरी गरे जस्तो, यो ढङ्गको एउटा अलिकति समस्या पनि देखा परेको छ। अर्थात् सानो देश, यसको स्वाभिमानलाई माथि उठाउने कुरामा कता कता हामी चुक्दै गरेको हो कि भने जस्तो पनि देखिँदैछ। र त्योभन्दा पनि डरलाग्दो कुरा पछिल्ला केही वर्ष यता, 10, 12, 15 वर्ष यतापट्टि हाम्रो देशको राष्ट्रियता भन्दा बित्तिकै हामीले जुन राष्ट्रगान गाउँछौँ, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, ती विभिन्न फुलको रूपमा एउटा मालामा गाँसिएको नेपाली जनताको एकता नै हाम्रो राष्ट्रियताको मूल तत्त्व हो। तर अहिले त्यो एकतालाई कता कता तोड्ने खालका प्रयत्नहरू भइरहेको देखिन्छ। पहाड र मधेसको बिचमा, जाति जातिको बिचमा, यो जात र त्यो जातको बिचमा एउटा विद्वेष सृजना गर्ने, पर्खालहरू सृजना गर्ने, राष्ट्रियतालाई भित्रैबाट कमजोर गर्ने खालका केही प्रयत्नहरू भइरहेका देखिन्छन्। अहिले हाम्रो राष्ट्रियतामाथि मूलत दुई ठाउँबाट चुनौती खडा भएको देखिएको छ। एउटा, देश सानो छ, गरिब छ, आफ्नो ठाउँमा होला, तर देशको सार्वभौम सत्ता र स्वाभिमान उसको साइजको आधारमा नापिँदैन। चीन ठुलो होला, भियतनाम सानो होला, भारत ठुलो होला, मालदिप्स सानो होला, अमेरिका ठुलो होला, त्यसको छेउको मेक्सिको सानो होला, ब्राजिल ठुलो होला तर यहाँ हन्डुरस सानो होला, साउथ अफ्रिका ठुलो होला तर त्यही नजिकैको अर्को कुनै देश धेरै सानो होला। तर देशहरू साइजको आधारमा ठुला र साना भए पनि उनीहरूको सार्वभौम सत्ता र स्वाधीनता बराबर हो। तर हामी कहाँ एउटा सन्देश दिने प्रयत्न भइरहेको छ, तिमी सानो देश, तिमी गरिब देश, जे कुरामा पनि अर्काको मुख ताक्नुपर्ने देश, त्यसबाट धेरै ठुला कुरा गरेको सुहाउँदैन। हामीले ठुलो कुरा गरेकै होइन, गर्न चाहेको पनि छैनौँ। हामीले चाहेको त नेपाल सानो होला, तर हाम्रो सार्वभौम सत्तालाई, हाम्रो स्वाभिमानलाई, हामीले आफ्ना मुद्दाहरूको फैसला आफै गर्न पाउने हाम्रो अधिकारलाई सबैले सम्मान गरौँ। हामी मिलेर बस्न चाहन्छौँ। दुईतिर ठुला ठुला देश छन्, एउटाको अडेस लाएर अर्कातिर ढल्किन हामी सक्दैनौँ अथवा अर्काको विरुद्ध जान सक्दैनौँ। यही हो नि त हामीले खोजेको। तर एउटा त्यो कुरालाई कमजोर गर्ने र सानो देश भएको हुनाले हीनताबोधको एउटा प्रवृत्तिको विकास गर्ने, अर्कोतिर राष्ट्रिय एकतालाई जात जातको आधारमा बाँडेर राष्ट्रिय एकतालाई कमजोर गर्न खोज्ने जुन प्रवृत्ति छ, मलाई लाग्छ प्रचण्ड बुढाथोकीजीको शब्दमा, के अरे उहाँको लेखनमा, सृजनामा र सिन्धुजीको गायनमा त्यो अहिले कमजोर पार्न खोजिएको राष्ट्रियताको भावलाई उहाँहरूले उजागर गर्नुभएको छ र यो गीत जति जति फैलिँदै जान्छ त्यसले हामीलाई अझ बढी घनिष्ठ रूपले आबद्ध गर्नेछ भन्ने मलाई लाग्छ। म शब्दका सृजनाकारलाई पनि र गायकलाई पनि बधाई दिन चाहन्छु। जहाँसम्म तीज हो, तीजको गीतको प्रसङ्ग छ, तीज नेपाली महिलाहरूको र नेपाली समाजकै पनि खास गरेर पश्चिम नेपालमा असाध्यै ठुलो एउटा सांस्कृतिक पर्व हो। लामो समयसम्म तीज नेपाली महिलाहरूको अभिव्यक्ति स्वतन्त्रताको दिवस जस्तोको रूपमा प्रकट भयो। आफ्ना दुःखहरू पोख्ने थलोको रूपमा, आफ्ना पीडाहरू बाँड्ने थलोको रूपमा, एउटा पुनर्मिलन गर्ने दिनको रूपमा तीज लामो समयसम्म रह्यो। त्यति बेला जहाँ जबरजस्ती विवाह गराएर सानै उमेरमा विवाह गरेर टाढा टाढा जानु परेका दिदीबहिनीहरू जसले घरमा एकदमै बुवातन खेप्नु पर्थ्यो, ती सबै पीडाहरूलाई पोख्ने, माइतीसँग पुनर्मिलन गर्ने, दिदीबहिनीहरूसँग पुनर्मिलन गर्ने र आफ्ना समस्याहरूलाई पोख्ने एउटा अत्यन्त महत्त्वपूर्ण अभिव्यक्ति स्वतन्त्रताको दिनको रूपमा तीज रह्यो र त्यसको महत्त्व त्यही थियो। अझ गरिबीमा बाँचिरहेको बेला वर्षको एक दिन भए पनि मिठो चौको खाना पाउनु पनि आफैमा एउटा ठुलो कुरा थियो। तर पछिल्लो समय तीजमा काफी विकृतिहरू भित्रिएका छन् र खास गरी तीजका गीतहरूमा, अरू फेसनहरूमा पनि, खानपिनका हाम्रा तरिकाहरूमा पनि विकृतिहरू छन्, तर गीतहरूमा चाहिँ वास्तवमा चरम विकृतिहरू छन्। तीज हो कि रद्देउली हो त्यो पनि छुट्याउन गाह्रो हुने भयो। रद्दौलीका पनि बरु मर्यादा हुन्छन्, महिला महिलाहरू मात्रै गाउँछन्, त्यसो भएको हुनाले त्यसमा त्यति ठुलो समस्या हुँदैन होला। दोहोरी हो कि तीज हो छुट्याउन गाह्रो हुने भयो। यस्तो भयो भने तीजप्रति बिस्तारै एक खालको नकारात्मक मनोविज्ञानको विकास हुन्छ। त्यस भएर उहाँहरू जस्तो कलाकारहरूले हस्तक्षेप गर्न जरुरी छ। तीजलाई तीज नै रहन दिउँ न। माया प्रेमका गीत गाउन अरू धेरै वर्षको 364 दिन बाँकी छ, एक दिन त कमसेकम तीजलाई तीजको रूपमा रहन दिउँ। त्यस्तो स्थितिभित्र उहाँले आफ्नो गीतमा खास गरेर समस्याले गर्दा साना नानीहरूलाई छोडेर खाडीमा गएका महिलाहरूको पीडालाई उहाँले जसरी उजागर गर्नुभएको छ र तीज सम्झेर, तीजका ती बाल्यकालहरू सम्झेर जुन खालको एक खालको नोस्टाल्जिक ती महिला भएकी छन् त्योलाई बडो राम्रोसँग उहाँले उजागर गर्नुभएको छ। र यसले मलाई लाग्छ तीजको मौलिकतालाई बचाउन पनि र तीज मार्फत केही सन्देश दिनको निम्ति पनि त्यसले भूमिका खेलेको छ। म उहाँलाई बधाई दिन चाहन्छु। म के ठान्छु भने गीतहरू मनोरञ्जनका साधन हुन् जरुरै, तर त्यसको सोसल भ्यालु हुन्छ, सामाजिक मूल्य हुन्छ। सामाजिक मूल्य माइनस गरियो भनेदेखि कुनै पनि गीत, कुनै पनि गीत मात्रै होइन, हरेक सृजनाहरूमा यदि सामाजिक भ्यालुहरूलाई, त्यो फिल्ममा पनि त्यही कुरा लागू हुन्छ, नाटकमा त्यही कुरा लागू हुन्छ, सामाजिक मूल्यलाई त्यसबाट अलग गरियो भनेदेखि मनोरञ्जन चाहिँ विकृत बन्न जान्छ। हामीले खोजेको स्वस्थ मनोरञ्जन हो, जसलाई सुनिसकेपछि, जसलाई हेरिसकेपछि मन पनि तन पनि एक खालको त्यसले आनन्द प्राप्त गरोस् र थोरै केही सकारात्मक सन्देश दियोस् समाजका लागि, जुन कुरामा, जुन कसीमा मलाई लाग्छ सिन्धुजीका गीतहरू खरो उत्रेका छन्। म उहाँलाई बधाई दिन चाहन्छु र नजिक आइरहेको तीजको सन्दर्भमा यहाँ थुप्रै दिदीबहिनीहरू पनि हुनुहुन्छ, उहाँलाई म धेरै धेरै शुभकामना पनि भन्न चाहन्छु। मित्र आकाशजीले एउटा अत्यन्त महत्त्वपूर्ण विषयमा हामी सबैको ध्यान आकर्षण गराउनु भएको छ। यति बेला देश अत्यन्त ठुलो सङ्कटमाबाट गुज्रिरहेको छ। अस्ति बिहिबारदेखि गएको बाढी पहिरोमा परेर अहिलेसम्म 120 जनाभन्दा बढी नेपाली दाजुभाइ दिदीबहिनीहरूको ज्यान गएको छ। कति दर्दनाक पीडाहरू हामीले मिडियाहरू मार्फत सुनिरहेका छौँ। लास गाड्ने समेत ठाउँ नभएर, लास सद्गत गर्नेसम्म ठाउँ नभएर कोशीमा बगाउनु पर्ने जस्तो पीडा बडो कहाली लाग्दो छ। यस्तो अवस्थामा हामी सबैले मानवीय हात अगाडि बढाउँ। नेपालीहरूलाई एक्लै अर्कालाई समस्या पर्दा सबैले सहयोगी हातहरू अगाडि बढाउँछन् भन्ने हाम्रो विगतदेखि नै हाम्रो जुन एउटा मौलिक हाम्रो चरित्र प्रकट हुँदै आएको छ, यसलाई अझ अगाडि बढाउँ र त्यसले जसरी हिजो दुःख पर्दा पहाडमा भुइँचालोले थिलो थिलो पार्दा मधेसबाट हजारौँ हजार साथीहरूले खाद्यान्न उठाएर, कपडाहरू उठाएर, स्वयंसेवी बनेर रसुवा, सिन्धुपाल्चोक, सोलुखुम्बुसम्म पनि उहाँहरू भोलिन्टियरको रूपमा जानुभएको थियो। यति बेला अरू सबै ठाउँबाट तराईमा अलिकति त्यो चहराइरहेको घाउमा मलम लगाउनको निम्ति जानुपर्छ। बडो सान्दर्भिक विषय ध्यानाकर्षण गराइदिनु भएकोमा आकाश अधिकारीजीलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अन्त्यमा यो कार्यक्रममा मलाई पनि सहभागी भएर यो कार्यक्रममा उहाँका गीतहरू हेर्ने र उहाँलाई शुभकामना दिने जुन अवसर मलाई दिनुभएको छ, म आयोजक साथीहरूलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।